Welcome guys, स्वागत छ म कोरुबा आचार्य। आजको यस भिडियोमा म तपाईले जीएमई रेमिट्यान्स एकाउन्ट चलाइरहनु भएको छ भने तपाईले जीएमई रेमिट्यान्समा लिङ्क गरेको अथवा अटो डेबिट एग्रिमेन्ट गरेको बैंक एकाउन्टको अटो डेबिट एक्सपायर भएको छ भने तपाईले अटो डेबिट रिन्यू गर्नुपर्ने हुन्छ। आजको भिडियोमा यसै रिन्यू गर्ने प्रक्रियालाई हामीले हेर्नेछौँ। यदि तपाईको पनि एक्सपायर भएको छ भने यस भिडियोको हेल्पले तपाईले अटो डेबिट रिन्यू गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग सम्बन्धित यस्तै खालका युजफुल भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्न नबिर्सनुहोला। अब पनि हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। यहाँनिर मलाई जीएमई को एप्लिकेसन खोल्दा बित्तिकै रिन्यू अटो डेबिट भनेको छ। यस्तो अवस्थामा तपाईले अटो डेबिटलाई रिन्यू गर्नुपर्ने हुन्छ र यो सिम्पल स्टेप रहेको छ। जस्तो तपाईले यस्तो नोटिफिकेसन देखाएको छ भने यहाँबाट ओके गरिदिनुहोस्। ओके गरिसकेपछि डाइरेक्ट तपाईलाई यस्तो फेजमा लैजान्छ, अथवा तपाई त्यहाँबाट डाइरेक्ट ओके गर्नु भएन भने पनि अर्को मेथड भनेको चाहिँ तपाई नर्मली माथिको यो 3 लाइनमा जानुहोस्। यहाँ जानुभयो भने चाहिँ अटो डेबिट एकाउन्ट भनेको छ। यस अप्सनमा जानुभयो भने यहाँनिर चाहिँ तल अटो डेबिट भएको ब्याङ्क एकाउन्टमा रिन्यू भनेर देखाएको हुन्छ र हामी सिम्पली यस रिन्यूमा जाउँ र यहाँनिर गइसकेपछि तपाईलाई यो टर्म एन्ड कन्डिसन आएको हुन्छ, यसलाई एग्री गरिदिनुहोस्, कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यहाँनिर चाहिँ तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। दुईटा अप्सन रहेको छन्, एउटा एआरएस भेरिफिकेसन र एउटा फेस भेरिफिकेसन रहेको छ। फेस भेरिफिकेसन भन्दा हामीले यहाँनिर एआरएसबाट गर्छौँ। जस्तो फेस पनि एकदम इजी स्टेप रहेको छ, तपाईको फेसलाई भेरिफाई गर्ने हो र एआरएस भनेको चाहिँ फेस छैन भने पनि हामीले चाहिँ भेरिफाई गर्न सक्छौँ। जस्तो यहाँ तलपट्टि मेरो मोबाइल नम्बर देखाएको छ, यहाँनिर 85 नम्बर देख्न सक्नुहुन्छ र हामीले यहाँ एआरएस भेरिफाईमा यहाँनिर टिक लगाएका छौँ र रिक्वेस्ट एआरएस कल गऱ्यौँ भने चाहिँ हामीलाई यो नम्बरमा फोन आउँछ र त्यहाँनिर सम्पूर्ण इन्स्ट्रक्सनहरू नेपालीमा बताउँछ। सुनेर जब टुट नम्बर आउँछ त्यति बेला चाहिँ तपाईँले 85 राख्नुपर्ने हुन्छ। मैले यो प्रोसेसलाई अगाडि गर्छु। रिक्वेस्ट एआरएस कलमा जानुहोस् र यहाँनिर चाहिँ मलाई कल आएको छ, तपाईँले यसलाई रिसिभ गर्नुहोस् र अब तपाईँले लाउड स्पिकर गर्नुहोस्, राम्रोसँग तपाईँको इन्फर्मेसन सुन्नुहोस्।
हजुरको लागि डाइरेक्ट डेबिट खाता दर्ता गर्नेछौँ। खाता नम्बर 3 5। सहमत हुनुहुन्छ भने दुई अङ्कको प्रमाणीकरण कोड थिच्नुहोस्। 5 5। सहमत हुनुहुन्न भने 5 बटन थिच्नुहोस्।
टुट साउन्ड आइसकेपछि अघि नै भनेको 8 5 लाई थिचिदिनुहोस्।
सफलतापूर्वक जारी गरिएको छ।
सफल भएको छ। अब आफै कल गर्छ र यहाँनिर चाहिँ प्रोसेस अगाडि बढेको छ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ मेन एकाउन्ट भनेर सो गरेको छ। यहाँनिरबाट तपाईलाई म्यासेज पनि आइसकेको छ र तपाईले माथि यहाँनिर सबैभन्दा टपमा देख्न सक्नुहुन्छ रिन्यू भइसकेपछि एक्सपायरी डेट चाहिँ यहाँनिर 2019 5 महिना 30 को रहेको छ। यहाँनिर माथि तपाईको अब फेरि एक्सपायर हुने डेट सो गरेको हुन्छ। वेल गाइज, हामीले इजी तरिकाले अटो डेबिट रिन्यू गरेका छौँ। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। तपाईँलाई केही समस्या आएको छ भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।